त्यही आवाजलाई चाहिँ कुर्नुहोस् जुन आवाजले चाहिँ तपाईँको भित्री अन्तस्करणलाई चाहिँ तृप्त गर्नुहुन्छ। त्यही आवाजलाई चाहिँ तपाईँले सुन्न थाल्नुहोस् जुन चाहिँ स्मल स्टिल भोइस परमेश्वरको हुनुहुन्छ।
पर्वतमा देखा पर्नुहुने परमेश्वर, आज यो ठाउँलाई तपाईँको पाउदान बनाउनु भएको छ येशूवा। आज हाम्रो हृदयको पाती पाटीमा प्रभु तपाईँको पाइलाको छापहरू यो ठाउँमा हामी मागिलिँदछौँ। सबै आराधना हामी दिन आएका छौँ, सबै भक्ति हामी दिन आएका छौँ। सबै आदर, सबै गौरव, महिमा होस् तपाईँलाई। थुमा अनि सिंह येशू, स्वागत गर्छौँ राजालाई। अझै उचालौँ न हाम्रो राजालाई। चर्को आवाजमा परमेश्वरको नामलाई उचाल्न थालौँ न यो समयमा। सबै गौरव, महिमा होस् तपाईँलाई। थुमा अनि सिंह येशू, स्वागत गर्छौँ राजालाई। सबै आदर। तपाईँको हृदयको अन्तस्करणलाई फुटाउनुहोस् यो समय। स्वागत गरौँ न राजाहरूका राजालाई। थुमा अनि सिंह येशू, स्वागत गर्छौँ राजालाई। सबै आदर, स्वर्ग आतुरीमा छ उहाँको अलौकिक उपस्थिति यो ठाउँमा झार्नको निम्ति तयार हुनुहोस् मण्डली। थुमा अनि सिंह येशू, स्वागत गर्छौँ राजालाई। कति मनोहरको कुरा छ। आज सर्वश्रेष्ठ परमेश्वर चाहिँ हामीसँग मिलिकन काम गर्न चाहनुहुन्छ। ताली बजाउँदै परमेश्वरलाई स्वागत गर्न थालौँ न। स्वतन्त्रता हुँदै, स्वतन्त्रतामा आउँदै, आफ्नो शरीरको सबै भागहरूलाई त्याग्दै परमेश्वरको उपस्थितिभित्र छिरौँ न। आज पर्वतहरू किन काम्दैछ, वृक्षहरूले ताली बजाउँदैछ, उचाल्दैछ कसैलाई बादल गर्जेर, मरुभूमि पनि थरथराउँदैछ। आज पर्वतहरू किन काम्दैछ, वृक्षहरूले ताली बजाउँदैछ, उचाल्दैछ कसैलाई बादल गर्जेर, मरुभूमि पनि थरथरा। फेरि भन्नेछौँ, तपाईँको त्यो जोस चाहिँ देखिनु पर्यो। म घरिघरि भन्छु, परमेश्वर एक मात्रै परमेश्वर। मरुभूमि पनि थरथराउँदैछ। आज पर्वतहरू किन काम्दैछ, वृक्षहरूले ताली बजाउँदैछ, उचाल्दैछ कसैलाई बादल गर्जेर, मरुभूमि पनि नि यो चाहिँ येशूको सेना चाहिँ होइन है। येशूको सेना चाहिँ नि यत्तिकै बिस्तारै चाहिँ आउँदैन। येशूको सेनामा के हुन्छ? जोस हुन्छ। आमेन। फेरि गाउनेछ हामी। अघि अघि येशू, पछि उनको सेना, बतासै डगुर्छन्, लडखडाउने छैन। अघि अघि येशू, पछि उनको सेना, बतासै डगुर्छन्, लडखडाउने। अघि अघि, अघि अघि येशू, पछि उनको सेना, बतासै डगुर्छन्, लडखडाउने छैन। अघि अघि येशू, पछि उनको सेना, बतासै डगुर्छन्, लडखडाउने छैन।
गर्नेछौँ। परमेश्वरले हामीलाई दिनुभएको जुन त्यो अख्तियारहरू, अनि त्यो अख्तियारहरूलाई फेरि हामी चलाउनेछौँ अनि घोषणा गर्नेछौँ। हे ऋतुहरू फेरिँदैछ, ख्रीष्टको राज्य आउँदैछ। ऋतुहरू फेरिँदैछ, ख्रीष्टको राज्य आउँदैछ। ऋतुहरू फेरिँदैछ, ख्रीष्टको राज्य।
श्रेष्ठ परमेश्वर हुनुहुन्छ। उहाँको जस्तो नाउँ कसैको पनि छैन, न स्वर्गमा न पृथ्वीमा। गर्जने सिंह यहूदाको कुलको हुनुहुन्छ। यावे यिरे परमेश्वर हुनुहुन्छ। महिमा, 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 महिमा। भर्नुहोस् प्रभु, यो भवनलाई तपाईँको बाक्लो उपस्थितिले, तपाईँको महिमाले यो ठाउँलाई भर्नुहोस् येशूवा, येशूवा। ओ, तपाईँले अलौकिक काम गर्नुहुन्छ भनिकन हामीले सुनेका छौँ, हामीले देखेका छौँ प्रभु, तपाईँको महिमाको बादलहरू छाएको यो ठाउँमा तपाईँको महिमालाई माग्छु येशूवा। अरू कुनै नाउँ छैन स्वर्ग पृथ्वी मुनि, भर्नुहोस् यो भवनलाई तपाईँको महिमाले। अरू कुनै नाउँ छैन स्वर्ग पृथ्वी मुनि, भर्नुहोस् यो भवनलाई तपाईँको महिमाले। अरू कुनै नाउँ छैन स्वर्ग पृथ्वी मुनि, भर्नुहोस् यो भवनलाई तपाईँको महिमाले। अरू कुनै नाउँ छैन स्वर्ग
भन्दै जाउँ न। तपाईँको आवाजले अझै उचाल्न थालौँ न। तपाईँको हृदयको तृष्णा अझै परमेश्वरमा पुगोस् न। अझै, अझै भन्दै जाउँ।
अरू कुनै नाउँ छैन स्वर्ग पृथ्वी मुनि, भर्नुहोस् यो भवनलाई तपाईँको महिमाले। अरू कुनै नाउँ छैन स्वर्ग पृथ्वी मुनि, भर्नुहोस् यो भवनलाई तपाईँको महिमाले।
बन्द नगर्नुहोस् तपाईँको उच्चारणलाई, बन्द नगर्नुहोस् तपाईँको प्रार्थनालाई, बन्द नगर्नुहोस् तपाईँको अन्तस्करणको आराधनालाई। तपाईँको भवनको ढोके, ओ, गरेको यरीहोको पर्खाललाई परमेश्वरले चकनाचुर गर्नुभएको छ। हाम्रो विरुद्ध खडा भएको हरेक धरहरालाई परमेश्वरले तहस नहस गरिसक्नु भएको छ। हाम्रो विरुद्ध खडा भएको हरेक त्यो टावर्सहरूलाई परमेश्वरले त्यसको जगसम्मै उखालिकन फ्याँक्नु भएको छ। विजयको घोषणा गरौँ न। परमेश्वरले यो वचनलाई ल्याउँदै भन्नुहुन्छ, त्यसै समय यहोशूले तिनीहरूलाई शपथ खुवाए, यसो भने, जो यो यरीहोको सहर बनाउन खडा हुन्छ त्यो परमप्रभुको अगाडि श्रापित होस्। हाम्रो विरुद्ध खडा गर्ने यरीहोको पर्खाल चाहिँ श्रापित होस्। हाम्रो योजना परमेश्वरको योजनामा चाहिँ खडा हुने हरेक श्रापित होस्। परमेश्वर भन्नुहुन्छ, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुनेछ। परमेश्वरलाई उचाल्न थालौँ न। तपाईँको अपुग भएको भागहरूमा परमेश्वरले पूर्णतालाई ल्याउनुहुन्छ। परमेश्वरको विश्राममा, परमेश्वरको विश्राममा, परमेश्वरको विश्राममा मण्डली स्वागत छ, स्वागत छ मण्डली, स्वागत छ परमेश्वरको विश्राममा। सबै आदर, सबै गौरव, सबै महिमा, महिमा तपाईँको, तपाईँको। प्रभु तपाईँलाई धन्यवाद। जसले माग्छ त्यसले पाउँछ। आज यो वचन यो ठाउँमा पुरा भएको छ। जसले खोज्छ त्यसले भेट्टाउँछ। आज यो वचन यो ठाउँमा देहधारी भएको छ। जसले घचघचाउँछ त्यसको निम्ति उगारिनेछ। यो ठाउँमा ढोकाहरू उगारिएको छ। प्रभु तपाईँलाई महिमा, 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 महिमा। शनना शनना रे रे रे। प्रभु तपाईँलाई महिमा। प्रभु जसै तपाईँको वचन खानुको निम्ति प्रभु आज हामी तयार भएका छौँ। प्रभु एक एकको भाँडोलाई प्रभु बनाउनुहोस्। प्रभु बनाउनु भएको होस्। येशूवा तपाईँ त्यो कुमाले हुनुहुन्छ। आज हाम्रो भाँडालाई चाहिँ तपाईँले बनाउनु भएको होस्। जुन कुरा, जुन बिउहरू यो ठाउँमा छर्दै हुनुहुन्छ प्रभु, आज तृप्त हुने अनि तपाईँको महान सुसमाचारलाई घोषणा गर्ने येशूवा, तपाईँलाई महिमा, महिमा, महिमा। सारा आदर, सारा गौरव, सारा शक्ति, सारा भक्ति, जसको नाउँ एउटा मात्र छ, एउटै अलौकिक परमेश्वर येशू, येशू, येशू। उहाँको नाउँलाई बोल्न थालौँ न। येशू, येशू, येशू। तपाईँलाई महिमा, तपाईँलाई महिमा। सारा आदर, सारा भक्तिको योग्य परमेश्वर, परमधाममा विराजमान हुने परमेश्वरलाई महिमा, महिमा, महिमा। बिन्ती प्रार्थना मागिलिन्छौँ नासरतको प्रभु येशू ख्रीष्टको नाउँमा। आमेन।
हुन्छ, परमेश्वर।